ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ॐ श्री सरस्वती नमः। श्री विश्वनाथाय नमः। श्री मुक्तिनाथ परब्रह्मणे नमः। कर्मकाण्ड प्रशिक्षण अन्तर्गत हामी 6 कक्षाको पाठ्य पुस्तकलाई हेरिरहेका छौँ अहिले, जसमा आज हामी तिथि अध्ययन अन्तर्गत शिववास सारिणी, यो शिववास निकाल्ने सूत्र जान्न जाँदैछौँ, सिक्न जाँदैछौँ। यसमा शिववास किन निकालिन्छ भन्ने कुरा साधारणतया हामी के जान्न सक्छौँ भन्दाखेरि शिवजीको रुद्री लगाउनु छ भनेपछि हामीले शिववास जानेर बल्ल लगाउनुपर्छ है। शिववासलाई मिलाएर चुराएर बल्ल लगाउनुपर्छ, किनकि शिवजी कहाँ बस्नु भएको छ होइन, शिवजी राम्रो ठाउँमा बसेको बेला बल्ल हामीलाई राम्रो फल दिन सक्नुहुन्छ कि। शिवजी नै कुनै ठाउँमा बस्नुभएको छ, बिजी हुनुहुन्छ, अनि हामीले शिवजीलाई बोलायौँ भनेपछि शिवजीले आएर राम्रो फल दिन सक्नुहुन्न। शिवको वास कहाँ छ त? त्यो कुरा जुन हिसाबबाट जुन तरिकाले हामीले थाहा पाउँछौँ त्यो तरिकालाई शिववास भनिन्छ होइन, शिववास फल भनिन्छ अथवा शिववासको स्थान, शिवजीको वास कहाँ छ त्यो स्थानको थाहा हुन्छ। त्यो स्थानको थाहा भइसकेपछि त्यतिखेर चाहिँ कस्तो फल मिल्छ भन्ने कुरा पनि हामीले थाहा पाइहाल्छौँ। यहाँ सबै प्रामाणिक श्लोकहरूमा त्यो कुरा दिएको छ, त्यही कुरालाई सिक्छौँ। अब विलम्ब नगरिकन आजको कक्षा प्रारम्भ गरौँ। हाम्रो शीर्षकै छ शिववास निकाल्ने सूत्र भनेर दिएको छ। अब यो शिववास निकाल्ने सबै सूत्र हुन्, यसलाई अहिले हेर्नुभन्दा पहिला हामी सजिलो तरिकाले एउटा तालिका हेरौँ। तालिका हेरिसकेपछि अनि हामीले त्यो हेर्नेछौँ जसमा सूत्रहरू सबै भनिएको छ।
हस्।
जस्तै यहाँ एक एक कैलाश वास स्यात् भनिएको छ होइन, एक आएपछि कति के गर्ने भन्ने कुरा यहाँ फलहरू दिएको छ। यो श्लोकमा जाँदै गरौँला। तर अब हामीले यो सूत्र अनुसारले निकाल्दाखेरि के चाहियो भन्दाखेरि हामी सूत्र अनुसारले निकाल्न खोज्यौँ भनेपछि पहिला सुरुमा हामीलाई यो सूत्र याद हुन पर्यो।
हस्।
सूत्र नेपालीमा याद होस् अथवा संस्कृतमा याद होस्, जेमा याद भए पनि ठिक छ, हामीलाई याद हुन पर्यो त्यति हो होइन। अनि अब त्यो निकाल्दै गर्दा यसरी निकाल्ने, यो त आफैले गराइहालिन्छ, यस्तो याद गरेर राख्न आवश्यक छैन। हामीलाई के याद होस् भन्दा यो नेपालीमा अथवा संस्कृतमा त्यो अर्थ याद भइसकेपछि हामीलाई गाह्रो हुँदैन। अनि त्यसपछि हामीलाई के आओस् भन्दाखेरि यहाँदेखि भाग फल आउँछ होइन, भाग गरिएको छ अन्तिममा, भनेपछि यो भाग फल आइसकेपछि शिववास निक्लियो भनेर जान्दा हुन्छ। अब मानव भागफल 5 निक्लियो, शिववास अब 5 निक्लिँदाखेरि के फल हुन्छ त भन्ने कुरा हामीले कहाँबाट थाहा पाइन्छ होइन। भाग गर्नु छ, भाग गरेर यहाँ हिसाब गरेर हामीसँग 5 निक्लियो, 7सम्म मात्र निक्लिन्छ यहाँको हिसाबमा होइन, 1देखि 7सम्म अथवा 6सम्म निक्लिन्छ होइन। त्यतिखेर 1देखि 7सम्म निक्लिँदै गर्दा कुन कुन फल हुन्छन् भन्ने कुरा यो श्लोकबाट थाहा हुन्छ। अनि दोस्रो नम्बरमा हामीलाई के हुनु पर्यो, त्यो श्लोकपछि यति श्लोक याद हुनु पर्यो। बल्ल हामीले नहेरिकन यो तिथिमा शिव जुट्छ कि नै शिववास भनेर भन्न सक्छौँ। तर अहिले त हामी अलि अल्छी भएका हुन्छौँ होइन, हामी पात्र खोलेर हेर्छौँ। त्यो चाहिँ पात्र खोलेर हेर्नको लागि त हामीसँग यही कुरा पात्रमा हुन्छ होइन। त्यही भएर हामीले सिधै पात्र खोल्छौँ, पात्रमा हेर्न थाल्छौँ, यही कुरा पात्रमा हुन्छ। अनि त्यसैले हामी पात्रमा जे हुन्छ सरलतया हामीले सधैँ जे प्रयोग गर्ने त्यसलाई चाहिँ पहिला हेर्छौँ। अब शिव जुराउन आउने भनिसकेपछि हामीले के गर्न पर्यो भन्दा पहिला सुरुमा कुन तिथिमा गर्ने हो त्यो फिक्स गर्न पर्यो होइन। उहाँले कति गतेतिर हजुरले गर्न खोज्दै हुनुहुन्छ त्यो सोध्ने पहिला उहाँलाई। अनि उहाँले गर्न खोजेको गतेमा कुन तिथि छ त्यो हेर्ने। त्यो हेरिसकेपछि अनि हामीले यो अनुसारले मिलाउने। अब यहाँ पनि एउटा सूत्र छ, यसैमा पनि हामीले सातवटा सातसम्म याद राख्यौँ भने, 1 नम्बरदेखि 7 नम्बरसम्म याद राख्यौँ भने त्यही कुरा फेरि दोहोरिन्छ हैन। हेर्नु है त, श्मशान, गौरी सन्निधि, सभा हैन, अनि क्रीडा, कैलाश, वृष, भोजन छ। फेरि त्यही दोहोरिन्छ, श्मशान, गौरी सन्निधि हैन, सभा, क्रीडा, कैलाश, वृष, भोजन हैन, फेरि दोहोरियो, फेरि सुरु हुन्छ त्यही श्मशान, मृत्यु हैन। अब यहाँनिर एउटा के आयो, शुभ, ए यतातिरको त फल भयो हैन, एउटा फलतिर हामीलाई मतलब छैन हैन। भनेपछि यसरी एउटै कुरा दोहोरियो 15सम्म, भनेपछि 7वटा कुरालाई याद गऱ्यौँ भने त्यही फेरि दोहोरिन्छ, श्मशान, गौरी सन्निधि, सभा, क्रीडा, कैलाश, वृक्ष, भोजन। अनि त्यसपछि अब यही के हुन्छ, यो शुक्ल पक्षको दिएको छ। कृष्ण पक्षको तिथिलाई चाहिँ के मान्नु भन्दाखेरि शुक्ल पक्ष र कृष्ण पक्षका तिथिहरू एक महिना हुन् चन्द्रमास अनुसार, चान्द्रायण अनुसार हैन। चन्द्रमाको महिनालाई हामी के भन्छौँ, चान्द्रायण भन्छौँ। भनेपछि चान्द्रायण अनुसार के जान्ने भन्दा तिथिहरूलाई कसरी जान्ने भन्दा शुक्ल पक्षमा सुरु हुन्छ। शुक्ल पक्षमा 15वटा तिथि हुन्छन्, हामीले त्यसलाई 1 देखि 15 सम्म गन्छौँ हैन। 1 देखि 15 गनिसकेपछि कृष्ण पक्ष लगाएपछि कृष्ण पक्षका तिथिलाई 16 देखि 30 सम्म गन्छौँ हैन। कृष्ण पक्षको प्रतिपदा 16 हुने भयो, कृष्ण पक्षको द्वितीया 17 हुने भयो, अनि तृतीया 18 हुने भयो। यस्तै गरेर हामी कहाँ पुग्छौँ, अमावस्यामा 30 सम्म पुग्छौँ। अब यसैलाई त्यसरी नै दोहोऱ्याउँ, यदि यसमा पनि टेक्निकले गर्नु छ भने दोहोऱ्याइसकेपछि अनि त्यसपछि क्रमशः सबमा फेरि यही 7वटा फलहरू हुन्छन् हैन। यो फललाई पनि त्यसरी नै दोहोऱ्याउनु आफै हुन्छ हैन। अब अहिले मैले भने हजुरहरूले सुन्नुभयो, तर यो कतिकोमा ऊ भएन होला, के हो के हो के भनेको हो भन्ने थाहा भएन होला हैन। पक्कै पनि त्यही भयो, यो कुरा अहिले हजुरहरूले नबुझ्न पनि सक्नुहुन्छ हैन, पछिबाट हेर्नुभयो भने यो कुरा बुझिन्छ हैन। के गर्ने, 1 देखि 30 सम्म बनाउने तिथिलाई, अनि त्यसपछि 30सम्म जतिचोटि दोहोऱ्याएर यो सातवटाको उसलाई समूहलाई त्यहाँसम्म दोहोऱ्याउँदै जाने। हामीले कुन त्यो जस्तै शुक्ल पक्षको द्वादशी तिथिमा चाहियो भनेपछि कैलाशमा आउनुहुन्छ, अनि फल पनि सात सातवटा छन् यतातिर हैन। अनि यो फललाई पनि दोहोऱ्याउने, अनि त्यहाँ के पुग्छ, ठ्याक्क सुख भन्ने पुग्छ। यसलाई पछिबाट आफै ऊ गराएर गर्न सक्नुहुन्छ, तर यो टेक्निकले पनि गर्न अलि झ्याउनै हुने कुरा आयो हैन। त्यही भएर टक्क पात्रो खोल्ने अनि हेर्ने, अब हेर्न चाहिँ जान्न पर्यो हैन, त्यही हेर्न सिकौँ हुन्छ। अब यो भन्दै यसमा पनि लगाउने टेक्निक पनि हजुरहरूले याद गरेर चाहिँ युज गर्न सक्नुहुन्छ, नसक्ने होइन। यो कुरा पछिबाट हजुरहरूले आफै पनि दिमाग लगाएर बुझ्न सक्नुहुन्छ। अब हामी सिधै हेरौँ, अब कुन तिथिमा गर्न खोजेका छन्, कुन गते गर्न खोजेका थिए, कति गतेतिर चाहिँ गर्न खोजेका थिए त्यो सोध्ने। त्यो सोधिसकेपछि त्यहाँ कुन तिथि छ, शुक्ल पक्ष चलिरहेको छ भने यतातिर हेर्ने हामीले, कृष्ण पक्ष चलिरहेको छ भने यतातिर हेर्ने। अब शुक्ल पक्षको अथवा कृष्ण पक्षको कुन तिथि हो, अब मानौ षष्ठी तिथि हो। षष्ठी तिथि छ भनेपछि शुक्ल पक्षको हो भनेपछि षष्ठी तिथि यहाँ छ। षष्ठी तिथिमा शिवजीको बास कहाँ छ त भनेपछि वृषमा बस्नुहुन्छ, वृषमा चढिराख्नु भएको छ होइन, वाहन हो नि त। अनि अब वृषमा बसिरहेको बेला हामीलाई के हुन्छ, फल के पाइन्छ त्यतिखेर रुद्री गर्नाले भन्नाले श्री प्राप्ति हुन्छ होइन, लक्ष्मीको प्राप्ति हुन्छ। श्री भनेको धन, ऐश्वर्य, ऐश्वर्य प्राप्ति हुन्छ। त्यही भएर अब यो शुक्ल पक्षको षष्ठी तिथि भएको दिन रुद्री गर्न जुर्यो। ल अब यजमानलाई भनिदिने जुर्यो हुन्छ गर्न भनेर यो दिन। अब यो षष्ठी तिथि जुन जति गते छ त्यति गते के भयो, रुद्री गर्न मिल्यो। अब त्यस्तै यही षष्ठी तिथि कृष्ण पक्षको हुन्थ्यो भने कृष्ण पक्षमा त षष्ठी तिथि यहाँ छ। फेरि अर्को कुरा नझिकिनु होला है, यहाँ मैले सिधै यहाँ नम्बरवाला तिथि देखाएँ।
यो कुरा हामीले गरिसकेका थियौँ होइन पहिला। प्रतिपदा, द्वितीया, तृतीया आदिलाई नम्बरमा लेखिन्छ भन्ने पनि थाहा छ हजुरहरूलाई, त्यही अनुसारले भन्दैछु है। यो षष्ठी भनेको छैठौँ तिथि होइन, छैठौँ तिथि यहाँ छ भनेपछि त्यहाँ शिवजीको बास कहाँ हुँदो रहेछ? भोजन गर्नको लागि टक्क बस्नुभएको छ शिवजी। अनि हामीले त्यतिखेर रुद्री गऱ्यौँ भनेपछि हामीले पनि के पाउँछौँ? भोजन प्राप्ति हुन्छ हामीलाई होइन। अथवा कोही अकाल परेको छ होइन, दुर्भिक्ष भएको छ, कसैले खाना पाइरहेका छैनन् होइन, अरूले खुवाउनको लागि रुद्री गरिँदैछ होइन, सबैले भोजन पाउन् भनेर गरेपछि जस्तै बाढी आएको हुन्छ, कसैले भोजन प्राप्त गरेका हुँदैनन्। अब लोक कल्याण गर्न चाहने व्यक्तिले त त्यतिखेर टक्क भोजन प्राप्तिवाला मुहुर्तमा रुद्री लगाइदिन्छन् अनि सबैलाई भोजन प्राप्ति होस् भनेर। चाहिँ यसरी गर्न सकियो। कुनै पनि हामीले हेरेर त्यो गर्न सक्छौँ। जस्तै नवमी तिथि छ शुक्ल पक्षको भनेपछि गौरी सन्निधि हुने भयो, शुभ हुने भयो। अब हामी सिधै फल मात्र हेरौँ, फल कुन कुन चाहिँ गर्न हुने फल हो भन्दा मृत्युमा गर्न भएन, मृत्यु फल छ भनेपछि होइन, शुभमा गर्न भयो होइन। त्यस्तै सन्तापकारकम यसमा सुखमा मिल्यो होइन, शुभमा मिल्यो। हामीले मिल्ने कुन कुन छन्? श्री प्राप्तिमा मिल्यो अनि भोजन प्राप्तिमा मिल्यो। 1 देखि 7 सम्म हेरेपछि पुग्छ है, किनकि त्यही फेरि दोहोरिने हो। अनि त्यसपछि अब नमिल्ने कति छन् भन्दाखेरि मृत्यु, सन्ताप कारणम अनि सन्तान हानि, यति तिनवटामा चाहिँ मिलेन। अब यतिमा नमिलिसकेपछि अब हजुरहरूलाई आयो होला पक्कै पनि है, यसको परीक्षा फेरि गरौँला। अब कृष्ण पक्षको यहाँ दुईवटा एकै दिन दिएको छ। कृष्ण पक्षमा 8 र 30 लेखेको छ। 30 भनेको कुन तिथि हो? अमावस्यालाई 30 भनिन्छ है। अमावस्या भनेको त्यो 16 17 गन्दै जाने बेला कतिमा पर्ने भयो? 30औँ पर्ने भयो। त्यसैले अमावस्या भनेको 30 हो। अमावस्या र अष्टमीको एउटै फल हो, शुभ फल है भनेपछि त्यतिखेर शुभ हुन्छ। अब यो भयो शिववास जुराउने। तर साउन महिनामा हामीले शिव रुद्री गर्दैछौँ भनेपछि सोमबारमा केही मुहुर्त नहेरिकन गर्दा पनि हुन्छ। साउनको सोमबारमा केही नहेरिकन गर्दा हुन्छ, त्यसमा शिववास हेरिराख्न आवश्यक छैन, किनकि त्यो विशेष मुहुर्त हो, विशेष पर्व हो, त्यस्तो पर्वमा नहेरिकन नै पनि गरिन्छ। अनि अब साउनको महिना छ, कुनै मन्दिरमा शिवजीको मन्दिरमा गएर मैले जलधारा गरिदिन्छु साधारणतया होइन, त्यहाँ केही ऊ छैन, विशेष आफूलाई फल चाहिएको पनि होइन फेरि होइन, मलाई यस्तो होस् उस्तो होस् भनेर केही फलको कामना पनि धेरै छैन होइन, रुद्री गरिदिन्छु भन्ने हो भनेपछि गएर मन्दिरमा त्यतिखेर पनि हामीले मुहुर्त हेरिराख्न आवश्यक छैन, गएर मन्दिरमा सिधै गराइदिँदा हुन्छ पण्डितजीलाई भनेर। केही कामनाहरू छन् भनेपछि त्यहाँ सोमबारमा गर्दा हुन्छ बरु, किनकि काम्य कर्म जहिले पाए त्यसले गर्न हुन्न, नहेरिकन फल थाहा नपाइकन काम्य कर्म गर्न हुँदैन। त्यसैले अनि अब साउन महिनाभरि म रुद्री गर्न चाहन्छु भनेर भनियो भनेपछि त्यतिखेर घरमै गर्नु छ भनेपछि पनि मुहुर्त हेरिराख्न परेन। साउन महिनाभरि नै गर्नु छ भने साउन महिना सुरु भएदेखि अन्तिमसम्म गर्न सकियो, पण्डितजीलाई घरमै बोलाएर पनि अथवा मन्दिरमा पनि गर्न सकियो। अनि अब म रुद्री साउन महिना बाहेक अरू महिनामा म 10-15 दिन रुद्री गरिराख्छु भनेर भन्नु छ भनेपछि त्यस्तो बेला के गर्ने? सुरु गर्दाखेरि राम्रो मुहुर्त हेरेर सुरु गर्ने, त्यसपछि 10-15 दिन आनन्दले गर्न सकियो। त्यसरी गर्ने त कोही अहिले हुनुहुन्न अहिलेको समयमा होइन, तै पनि कहिले त्यस्तो आइपऱ्यो भनेपछि हजुरहरूले काम लाग्न सक्छ। यसरी हामीले रुद्री गर्न सक्छौँ। अब म शुक्ल पक्षको यो तिथि भन्छु, हजुरहरूले गर्न हुन्छ कि नै भन्नु है त, यहाँ हेरेर पालै पालो सोध्छु है त। ल एकजनाले फ्याट्ट अनु गर्नु त सुरुमा चाहिँ।
माइक अन गर्नु है त। ल शिव प्रसादजी, ललितजी, गीताजी, तिनजनाले नै खोल्नु भएको छ। ल ठिक छ है त। षष्ठीमा के छ? अहिले शिव प्रसादजीको मात्र त्यसो गर्न हुन्छ कि नै?
षष्ठीमा श्री प्राप्ति गर्न हुन्छ।
त्यस्तै कृष्ण पक्षको षष्ठीमा
कृष्ण पक्षको षष्ठीमा भोजन प्राप्ति हुन्छ।
हुन्छ। अनि एकादशीमा कृष्ण पक्षकै?
कृष्ण पक्षको एकादशीमा शुभम हुन्छ गुरुदेव।
अनि सप्तमीमा?
कुन कृष्ण पक्षको?
हजुर।
हुँदैन, मृत्यु छ।
अनि भोजन प्राप्तिमा पनि धेरै त्यही खाले आवश्यक हो भनेपछि गर्दा हुन्छ।
भोजनलाई त यो अप्सनमा यो दुर्लभ हुँदा मात्रै भन्छन् नि गुरुदेव, नत्र सधैँ भोजन प्राप्तिमा राम्रो होइन भन्छन् नि।
हो, भोजन प्राप्तिमा चाहिँ यत्तिकै जस्तै त्यो भोजन सम्बन्धी नै केही छ भनेपछि अरूलाई खुवाउनु छ, त्यसको लागि चाहिँ रुद्री हो, सबै अगाउन भन्नु छ होइन, सबैलाई नमिलेकालाई, जस्तै बाढी आएको थियो होइन, त्यतिखेर कसैले पाएका थिएनन्, त्यस्तो बेला हामीले भोजन प्राप्ति होस् भनेर गर्नु छ भने ठिक छ, नत्र भने यो भोजन प्राप्ति पनि सधैँ गर्नको लागि त्यति उचित होइन।
होइन, हाम्रो गुरुदेवहरूले अन्तिम विकल्प भोजन प्राप्ति यसमा हुँदैन भन्नुहुन्छ र।
हो हो, भोजन प्राप्ति पनि त्यति सधैँको लागि राम्रो हो होइन, विकल्प होइन है त। ल हजुरको गुरुजीसँग मेरो पनि कुरा मिल्यो है त। सबैको मिल्छ होइन। अनि भनेपछि अब हजुरले बन्द गर्नु है त। अजितजी, अजितजी, ल अर्जुन, ए हस् हस्,
गुरु एकछिन है, एकछिन एकछिन, म यहाँ मान्छे आएर कि।
चिन्तामणि बुवा।
गुरुदेव।
हजुर, हजुरलाई थाहा नै पनि त्यत्तिकै उ भएको है। नवमीमा के गर्ने शुक्ल पक्षको?
नवमीमा गौरी सन्निधौ शुभम हुन्छ गुरुदेव।
रुद्री गर्ने कि नै?
शुभममा रुद्री गर्ने हो।
अनि कृष्ण पक्षको दशमीमा?
सन्तान हानि हुन्छ गुरुदेव।
भनेपछि गर्ने कि नै? म गर्न आएपछि
सन्तान हानिमा गर्नु भएन नि गुरुदेव।
जस्तै म यजमान हो है,
हजुर।
मलाई गर्ने कि नगर्ने मात्र भन्दैन होला अहिले सुरुमा चाहिँ, त्यसपछि बुझाउने कुरा अरू छँदैछ।
म ब्याक। हस्।
हस्।
अनि चतुर्दशीमा, शुक्ल पक्षको चतुर्दशीमा?
हस्।
शुक्ल पक्षको
चतुर्दशी।
ए चतुर्दशीमा त्यस्तै अब गर्नै पर्ने अवस्था भयो अथवा कसैलाई भोजन खुवाउनु पर्ने भयो भनेदेखि त्यस्तै नै गर्ने होइन भने त्योभन्दा अर्को दिन गरौँ न भनेर चाहिँ सल्लाह दिनु पऱ्यो गुरुदेव। बरु त्रयोदशीमा गरौँ चतुर्दशीमा भन्दा भनेर चाहिँ सल्लाह दिनु पऱ्यो।
कृष्ण पक्षको द्वितीयामा?
कृष्ण पक्षको द्वितीय त शुभम हुन्छ गुरुदेव, गर्नु मिल्छ।
कृष्ण पक्षको द्वितीयामा?
ए द्वितीयमा सन्ताप कारण, द्वितीय यतापट्टिको द्वितीय हेरेछु, के भन्छ शुक्ल पक्षको हेरेछु। सन्ताप कारणमा सभायाम, सभामा हुनुहुन्छ यति बेला महादेव, अहिले चाहिँ गर्नु हुँदैन, सभामा होला रिसाउनुहुन्छ अनि सन्तापहरू हुन्छ, त्यो भयो हुनाले गर्नु हुँदैन भनेर सल्लाह दिनु पर्यो।
अर्जुनजी,
हजुर गुरु।
अन्त शुक्ल पक्षको दशमीमा म रुद्री गरौँ कि नै त?
शुक्ल पक्षको दशैंमा सभायाम भन्छ गुरु, के हो यो अर्थ चाहिँ? सबैको अर्थ चाहिँ मैले त्यति स्पष्ट बुझिनँ गुरु, यो अर्थ।
त्यतिखेर सभामा बस्नु टक्क शिवजी मेन कुर्सीमा बसेर सभासदहरू अगाडि बस्नुभएको छ,
शिव सभा भएको बेला डिस्टर्ब गर्नु भएन, त्यो बेला शिवजीलाई डिस्टर्ब गर्नु भएन।
सभा गर्दै हुनुहुन्छ नि होइन, भूत प्रेतको ठाउँसँग बसेर टक्क लाएर कसरी कुन खरानी घस्ने, कहाँको श्मशानमा जाने भनेर हुँदैछ होला अथवा
हजुर। यी सबैको यसो अर्थ व्याख्या यसो गरिदिनु पर्छ गुरु, यी सातवटा सङ्ख्या है।
ए यसको हुन्छ है त। म यहाँदेखि सुरु गरेँ, उयो है माथिदेखि सुरु गरेँ भने श्मशान
हस्। हस् हस्।
हजुर गुरु।
भनेको श्मशान घाट, श्मशान घाटमा बस्दै गर्नुहुन्छ त्यतिखेर श्मशान घाटमा।
यसलाई शमशान भन्ने कि मसानी भन्ने गुरुदेव यसलाई?
यो हजुरले अक्षर संरचना हेर्नु अनि के भन्दाखेरि राम्रो एकचोटि आफै भन्नु त।
होइन, स साइलेन्ट हुन्छ नि भनेर सोधेको मैले त, शमशाने भन्न।
यो संस्कृतमा साइलेन्ट केही नै हुँदैन,
स हुन्छ।
इङ्ग्लिसमा मात्र हो है यो चाहिँ।
या यो पाँचवटा अक्षर साइलेन्स हुन्छ।
अब कनक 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 गरे जस्तो हो हामी सानोमा नक नकलाई कनक कनक। ल ठिक छ, यहाँ यसलाई चाहिँ के अरे समसान भनेर नेपालीमा उहाँ भनेर भन्ने गरिन्छ। आदि स अनि म अनि सान हो, श्मशान, श्मशान।
त्यसलाई भन्दा के मसाना भन्ने?
हजुर, श्मशान, स्म,
मसाने।
स भित्रै राख्ने, मुखभित्रै।
हजुर, भित्रै राख्ने होइन।
हो, त्यही हो भन्न खोजेको मैले।
श्मशान, स्मरामी हुन्छ नि, गौरीम स्मरामी, स्मरण गर्छु भनेर चाहिँ त्यहाँ आदि पातलो स्वर म, त्यस्तै यहाँ चाहिँ के हो मोटो स्वर म, स्मरामी होइन, श्मशाने संस्कृतमा चाहिँ यही शुद्ध हो है।
मसाना।
अनि गौरी सन्निधौ, गौरीजीको साथमा हुनुहुन्छ होइन, त्यतिखेर त शुभ हुने भइहाल्यो, दम्पति युगल दम्पति भएको बेला, साथमा भएको बेला।
मसाने शुद्ध हो।
सभायाम, सभामा हुनुहुन्छ त्यतिखेर सन्ताप कारण। क्रीडायाम, क्रीडा गर्दै हुनुहुन्छ, विहरण गर्दै हुनुहुन्छ, त्यतिखेर सन्तानको हानि हुन्छ। कैलाशे, कैलाशमा बस्नुभएको बेला सुखम हुन्छ। वृषे, वृषमा बस्नुभएको छ होइन, भन्नुको मतलब वृषमा बसेपछि वृष भनेको धर्मको स्वरूप पनि हो। शिवजीको वाहन धर्म, त्यो वृष धर्म पर्यायवाची आउँछन् शब्दकोशमा होइन, धर्मको पर्यायवाचीमा वृष पनि आउँछ। अब वृष भनेको एउटा साँडे हामीले देखिरहेको हो, त्यो पनि हो, वृषको अर्थ धर्म पनि हो होइन। अनि त्यसपछि वृषमा बस्नुभएको बेला के हुन्छ, श्री प्राप्ति हुन्छ। वृषमा तयार भएर बस्नुपर्छ कि कुन चाहिँ भक्तले रुद्री गर्छ र म यो वाहनलाई लिएर त्यहाँ पुगिहाल्छु भनेर होइन। त्यही भएर त्यतिखेर के हुन्छ, श्री प्राप्ति हुन्छ। भोजने, भोजन गर्दै गर्दा आफूले खाँदै हुनुहुन्छ, अरूले पनि त्यतिखेरै प्रार्थना गर्यो भने खाँदै गरेको व्यक्तिलाई के दिन्छ त्यो व्यक्तिले, ल खाऊ भनेर थोरै भोजन दिन्छ होइन निकालेर। त्यस्तै उहाँले पनि त्यही गर्नुहुन्छ। श्मशान फेरि दोहोरियो होइन, त्यही आइहाल्यो।
हजुर।
ल अब कृष्ण पक्षको एकादशी तिथिमा के गर्ने त अर्जुनजी? म गरौँ कि नै?
कृष्ण पक्षको एकादशी
तिथिमा
एकादशी तिथि कृष्ण शुभम भनेको रे भनेपछि गर्न मिल्यो।
मिल्यो, म गरौँ ल। त्यस्तै शुक्ल पक्षको नवमी तिथिमा
शुक्ल पक्षको नवमी तिथौ गौरी सन्निधौ शुभम मिल्यो।
गौरी सन्निधौ।
मिल्यो, गरौँ है त।
मिल्यो।
अनि कृष्ण पक्षको तृतीयामा
कृष्ण पक्षको तृतीया त गर्नै भएन,
होइन,
सन्तान हानि भनेको।
ल अजितजी,
हजुर।
शुक्ल पक्षको पञ्चमीमा गरौँ कि
कैलाशे सुखम भयो।
भयो, गर्न भयो कि गर्न भएन? नगर्न भयो कि गर्न भयो?
गर्नुभयो होइन, सुखम कैलाशमा शिवजी कैलाशमा बस्नु भएको हुन्छ, सुख प्राप्ति हुन्छ, गर्नुभयो।
गर्न चाहिँ भयो, नगर्न भएन होइन।
हजुर हजुर हजुर।
नवमीमा शुक्ल पक्षकै
गौरी सन्निधौ शुभम, यो पनि गौ श्रीमान श्रीमती सँगै हुनुहुन्छ, यो बेला पनि रुद्री गर्नुभयो शुभम।
अनि कृष्ण पक्षको द्वादशी तिथिमा
सन्ताप पाप यो पापकरण सभायम त्यो मिटिङमा त्यो भएन गुरुबा।
भएन। अब यस्तै यति भएपछि भयो। अब हाम्रो यजमान चाहिँ कसरी आउँछन् भन्दा तिथि सोध्दैनन् उनीहरूले, गते भन्छन्, मेरो यति गतेतिर गर्नु छ भन्छन्।
सोध्दैन।
त्यो गते हेर्ने।
हजुर, यहाँ त सबै गुरुबा शनिबारै भन्छन्, कि शनिबार कि आइतबारै भन्छन्। त्यति भयो भने सबैको बिदा हुन्छ, त्यो भयो भने सबैभन्दा राम्रो हुन्छ भन्छन्। अब बल्ल थाहा भयो जुर्ने नजुर्ने।
अब के गर्ने भन्दा त्यो दिन चाहिँ हाम्रो छ कि नै तिथि कुन छ, जोड्छ कि नै त्यो हेर्ने।
त्यही हो।
जुरेन भनेपछि त्यसको नजिक अगाडि पछाडितिर कहिले जोड्छ, एक दुई दिन अगाडि एक दुई दिन पछाडितिर पक्कै जोड्नलाई जोड्छ नै होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ गर्ने। अब अहिले त हिजोदेखि साउन महिना पनि लागेको छ, एकदम अहिले गर्ने भएपछि ट्याक्क सोमबार हेरेर गरिदिँदा हुन्छ, अथवा मन्दिरमा गएर गर्ने हो भने चाहिँ घरमा गर्ने होइन भनेपछि अरू बार पनि नहेरेर गरिदिँदा हुन्छ। अहिले मन्दिरमा नै गएर गर्ने हो।
साउनभरि।
यो साउन महिनाभरि।
हजुर।
ठिक छ है त। यसपछि हामीले यसलाई बुझ्यौँ, यसलाई बुझिसकेपछि अब हामी एकचोटि के हेरौँ भन्दा यो कुरालाई हेरौँ है त, सूत्रलाई हेरौँ।
हस्।
अब यहाँ सूत्रमा दुईवटा सूत्र छन्। अघि शिवप्रसादजीले भन्नुभयो नि होइन, के कुरा गाह्रो हो भन्नको लागि भन्दाखेरि यो दुईवटा सूत्र चाहियो होइन। कसरी एउटै सूत्र, अघि मैले एउटै सूत्र भन्दै थिएँ होइन, कसरी एउटै सूत्र हो भन्दा शिवप्रसादजी, जस्तै हामीले के गर्यौँ भन्दा 1देखि 30सम्म तिथि बनायौँ होइन। शुक्ल पक्षलाई 1देखि गर्न सुरु गरेर शुक्ल पक्षको पूर्णिमालाई 15 पुग्यो, त्यसपछि कृष्ण पक्ष सुरु भयो। कृष्ण पक्षलाई हामीले के गर्छौँ, 16 17 18 गर्दै जान्छौँ अनि 30सम्म पुग्छौँ। भनेपछि यो दोस्रो हिसाबमा 15 जोड्ने भनेर भन्नुको मतलब यसलाई 16 17 आदिमा पुर्याउने भन्न खोजेको हो होइन। जस्तै कृष्ण पक्षको द्वितीय तिथि भनेपछि 15 जोड्न पर्यो, 17 हुने भयो होइन। 2 र 15 17। त्यस्तै हामीले पहिले के गरेका छौँ, कृष्ण पक्षको एका प्रतिपदा भनेको के हो 16, कृष्ण पक्षको द्वितीय भनेको 17 भनेर 1देखि 30सम्म पुर्याएका छौँ भने 15 जोडिराख्नु पर्दैन। 15 जोडेको किन रहेछ बुझ्नु पनि है।
बुझियो।
भनेपछि 15 जोडेर हामीले के गर्दैछौँ, 30सम्मको हिसाब बनाउँदैछौँ पहिला, अनि त्यसपछिको हिसाब त उयो होइन, यही नै हो हिसाब।
यसलाई 16 17 गरेपछि त नयाँ सूत्र चाहिँदो रहेछ।
त्यस हो 16 17 गर्ने, अनि त्यसपछि को भनेको हिसाब उही नै हो। अब यहाँ हेर्न सक्छौँ।
एउटा हिसाब
अब जस्तै हामीले 16 17 बनाउनको लागि तिथिमा तिथि प्लस 15 गरेका हौँ। यहाँनिर एउटा कुरा चाहिँ है, यहाँ प्लस माइनस छ, प्लस माइनस त माइनसै हुन्छ होइन म्याथको ऊ अनुसार, तर यहाँ चाहिँ प्लस माइनस यो जानेर राखेको होइन, फन्ट नै यस्तै परेछ कि प्लस मात्र राख्दाखेरि पनि तल माइनस आफै आइदिइरहेछ, त्यही भएर चाहिँ यो राखेको हो है। यो प्लस माइनस वाला त्यो म्याथलाई नै नलिकन यो माथिकोलाई मात्र लिउँ है त, प्लसलाई मात्र लिउँ यसमा। अनि प्रीति फन्टमा पनि अरू एक दुईवटा फन्टमा पनि त्यही समस्या आयो, यदि केही भएर होइन। अनि त्यसपछि यो प्लस मात्र लिएर अब हामीले यदि यो तिथिलाई 16 17 बनाउने प्रक्रिया यति हो, अनि बचेको त 2 प्लस 5 अनि भागा 7, त्यस्तै 2मा 5 जोडेर होइन, यताको यो गुणन गरेर आएको फलमा 5 जोडेर त्यसपछि 7ले भाग गर्ने, अरू बचेको हिसाब उही नै होइन। अब यसमा
होइन, यो सजिलो छ हिसाब।
हो भनेपछि अब दुईवटा हिसाब रहेछ त शिवप्रसादजी।
गुरुदेव,
होइन, हामीले 16 नगराए दुईटा भयो गुरुदेव, मैले जानेको है। 16 नगराए दुईटा भयो, 16 त्यो यताबाट 15 जोड्दाखेरि दुईटा भयो, 16 गराउँदा एउटै भयो।
हो, अब यो 15 जोड्ने पनि हामीलाई याद राखिराख्नु पर्ने कुरा भएन अब चाहिँ।
गुरुदेव,
अनि कृष्ण पक्ष भने त्यसलाई ऊ बनाउनको लागि 16 17को हिसाब बनाउनको लागि हामीले 15 जोडेको होइन, अब सजिलो हुने।
भएन।
गुरुदेव,
हजुर।
मलाई अलिकति शङ्का लाग्यो गुरुदेव, सोधौँ?
हुन्छ।
मानौ अब यथा गणना सूत्रमा तिथि इन्टु 2 प्लस 5 डिभाइडेड 7 भनेपछि अनि त्यसमा आन्सर कुन आउँछ त्यो अनुसारको हामीले जवाब दिनु पर्यो, होइन त गुरुदेव? जस्तै शुक्ल पक्षको पञ्चमी तिथि हामीले लियौँ, पञ्चमी भनेपछि पञ्चमी इन्टु 2 दशमी 10 भयो, होइन त गुरुदेव?
हो।
10 5 15, 2.5।
10 15, 15मा 7,
10 5 जोड्दा 15 भयो, 7 भाग गर्दा 7 दुना 14 भयो, एक शेष रह्यो। एक शेषमा मसान हुन्छ।
एक शेष भयो।
यहाँ शुक्ल पक्षको पञ्चमी तिथिमा त गर्न हुन्छ भनेको छ, पञ्चमी चाहिँ शुक्ल पक्ष पञ्चमी भनेको कैलाशे
अब हेर्नु के कति शेष आयो? शेष कति आयो?
एक।
एक शेष आयो।
एक आयो।
एकमा कैलाश वास हुने भयो हैन।
हजुर।
अनि त्यसपछि कैलाश वास कैलाशेतु भवेत् सौख्यम सौख्य
यो चाहिँ हिसाब गरेर आएको हो गुरुदेव यो?
हो। यो श्लोक भनेको हिसाब गरेरै आएको मात्र हो।
ए त्यसो भए त ठिक छ गुरुदेव, मैले अब उतापट्टि हेरेँ अनि
अब यसैलाई श्लोकमा हेर्नु, हजुरको कुन पक्षको पञ्चमी थियो?
पञ्चमी शुक्ल पक्षको पञ्चमी
अब कैलाशमा यो पञ्चमीमा के छ? कैलाशमा सुख छ,
होइन, यो त यसमा त ठिक छ। त्यो हिसाब गर्दा चाहिँ एक आयो भनेर मात्रै हो मैले हजुरलाई गरेको।
हैन।
यहाँ चाहिँ एकमा चाहिँ माथि मसान छ भनेर हो, त्यो हिसाबको चाहिँ हिसाबको सिलोको भने ठिक छ,
हिसाबको लागि फेरि त्यही त एक हिसाबको फेरि यता श्लोक हो, हिसाबको श्लोकमा छ फेरि, हिसाबबाट आएको कुरा श्लोकमा हेर्ने हैन।
त्यसो भए त ठिक छ।
अब चाहिँ यहाँ हामीले के गर्न पर्यो? अब यसरी हामीले हिसाब गर्छौँ, यो लगभग बुझ्नुभयो होला। हामी पहिला यसको अर्थलाई नै हेर्छौँ है। अब यहाँ अर्थ हेर्दै गर्दा के ध्यान दिन पर्यो भन्दा हामीले यति यहाँ यति भनेको हाम्रो कति सङ्ख्या आउँदाखेरि कुन ठाउँमा बास छ भन्ने कुरा भनिएको छ यति श्लोकमा, दुईवटा श्लोकमा हैन। अब बचेको दुईवटा श्लोकमा त्यो ठाउँमा बास हुँदा फल के के हुन्छ भनेर भनेको छ हैन। चारवटा श्लोक हामीले रट्यौँ भनेपछि त्यो आउने भयो। अब सुरुमा जस्तै अर्थलाई हेर्दा एकै कैलाश वास स्यात्, हाम्रो शेष भाग फलबाट लब्धि अथवा त्यो शेष एक आयो भनेपछि कैलाश वास, त्यतिखेर भगवानको कैलाश वास हुन्छ। दुई आयो भनेपछि गौरी सन्निधौ हुनुहुन्छ। तीन आयो भनेपछि वृषभारूढ हुनुहुन्छ, वृषभमा बस्नुभएको छ, आफ्नो वाहनमा बसिराख्नु भएको छ हैन, वृषे भनेको थियो नि अघि। चार आयो भनेपछि सभामा हुनुहुन्छ। पाँच आयो भनेपछि भोजनमा हुनुहुन्छ। छ आयो, षष्ठ भनेको छ आयो भनेपछि क्रीडारतः हुनुहुन्छ, क्रीडामा रत हुनुहुन्छ हैन। अनि अद्रौ भनेको सात, अद्रि भनेको सातवटा पर्वतहरू छन् हैन। अनि त्यसपछि ती सात आयो भनेपछि श्मशाने, श्मशानमा हुनुहुन्छ। यहाँ अद्रौ भन्नाले यो चाहिँ ज्योतिषकै भाषा हो हैन। अद्रि भनिन्छ, नेत्र भनिन्छ ज्योतिषमा, दुई भन्नुको लागि। आँखा कतिवटा छन्? दुईवटा छन्, त्यही भएर नेत्र भनेको दुई हो हैन। अनि त्यसपछि आकाश भनिन्छ। आकाश कतिवटा? आकाश के हो? जिरोमा जिरो भनिन्छ आकाशलाई, भनेपछि आकाश के छ? जिरो, शून्य भनिन्छ नि त, आकाश शून्य छ, त्यही भएर शून्य, शून्य भन्नु छ भने आकाश भनिन्छ। अनि त्यस्तै हस्त भनिन्छ, हात भनेको दुईवटा छ, त्यही भएर दुई भन्नु छ भने हस्त। त्यस्तै सूर्य भनिन्छ, सूर्य कति छन्? 12वटा छन्, त्यही भएर 12 भन्नको लागि सूर्य भनिन्छ। त्यस्तै अद्रि पर्वतहरू के छन्? 7वटा छन्, त्यही भएर 7 सङ्ख्यालाई लिनको लागि अद्रि लेखेको हो। यहाँ अद्रिको अर्थ त यो पर्वत हो, तर पनि यहाँ के हुन्छ, अद्रि शब्दले 7 सङ्ख्यालाई बताउँछ हैन। 7मा चाहिँ के हुन्छ, 7 आयो भनेपछि श्मशाने, श्मशानमा हुनुहुन्छ। अब शिववास हैन फलम शेषे हैन। अब यसपछि शेषे, यदि शेष आएमा कहाँ हेर्ने भन्दा शेषे, शेष आएमा 1 शेष, 2 शेष, 3, 4, 5, यदि शेष आएमा चाहिँ यो के हुन्छ, शिववास हामीले पत्ता लगायौँ। शिववास पत्ता लगाइसकेपछि कैलाशमा आउँदा के हुन्छ, कैलाश हेतु भवेत् सौख्यम, सौख्य हुन्छ। गौर्यङ्के च सुखप्रदम, गौरी सन्निधिमा आउँदा के हुन्छ, सुख पाइन्छ। वृषभारूढ भन्ने आएको थियो, वृषारूढे च श्री प्राप्ति, श्री प्राप्ति हुन्छ। अनि सभायाम च चतुर्थके, 4 आएपछि सभामा हुनुहुन्छ, त्यतिखेर के हुन्छ, सभा सन्तापकारिणी हैन। पञ्चमे भोजने चैव, 5 आएपछि भोजनमा हुनुहुन्छ शिवजी, भोजनमा आउँदा के हुन्छ, भोजने भोजन प्राप्ति। षष्ठे क्रीडा रतस्तथा, छैठौँमा क्रीडामा रत हुनुहुन्छ, त्यतिखेरको फल के हुन्छ, सन्तान हानि, क्रीडा सन्तान हारिणी हैन। श्मशाने द्रौ तथा शेषे, शेषमा सातमा भनेको के हुन्छ, श्मशानमा हुनुहुन्छ। श्मशाने स्मृतिमा आफ्नोति हैन। यसरी यहाँ फल हेरियो। अब हामी के गर्छौँ, हिसाब गर्छौँ एक दुईवटा है त।
हस्।
जस्तै हामीलाई अजितजीले बुझ्नु भएको छ नि,
बुझ्या पनि छ, बुझ्या पनि छैन, तपाईँले जे होस् भनेको क्लिन भयो, क्लियर हुँदैछ।
होइन। अनि त्यसपछि अब हामी यहाँ हिसाब गर्छौँ।
फेरि हेरौँ।
यो हिसाब के हो भन्दा तिथिम च द्विगुणीकृत्य, तिथिलाई दुई गुणा गरेर होइन, तिथि जति छ त्यतिमा त्यति जोडेर गर्दा पनि हो होइन। जस्तै तिथि चारौँ तिथि लिँदैछौँ भनेपछि चारौँ तिथिमा दुई गुणा गर्न पर्यो होइन। 4 इन्टु 2 8 हुने भयो, अथवा 4मा 4 जोड दिए पनि भयो, 8 हुने होइन।
8
अनि त्यसपछि पञ्चभिष्ट समन्वितम, फेरि त्यहाँ के गर्ने, 5 जोड्ने, दुई गुणा तिथिलाई दुई गुणा गरेर 5 जोड्ने।
5
अनि त्यसपछि जस्तै 4 6 भनेपछि हाम्रो तिथि चतुर्थी तिथि हो भनेपछि 4लाई 4 गर्दा 4 इन्टु 2 8 होइन। अनि 8मा 5 जोड्दा 13
13
होइन। अब त्यस्तै सप्तभिश्च हरेक भागम, 7ले भाग दिने, त्यसलाई 7ले भाग लगाउने, भाग लगाउँदाखेरि जो बचेको हुन्छ त्यो के हुन्छ, शेष जो आउँछ, शेष जो आउँछ त्यो के हुन्छ, शिववास फल हुन्छ होइन। त्यसैमा चाहिँ शिववास हुन्छ। अब भनेपछि 13लाई 7ले भाग दिँदा कति हुने भयो, 7 एका 7 हुने भयो।
6 शेष रहने भयो,
शेष कति आउने भयो,
6 6
6 आउने भयो।
6। अब 6मा के हुन्छ भन्ने कुरा हामी के गर्छौँ, यताबाट हेर्छौँ फेरि। षष्ठे क्रीडा रतस्तथा, क्रीडामा रत हुनुहुन्छ।
षष्ठी पीडा रस तथा पीडामा हुने भयो।
अब फल हेर्छौँ, क्रीडा सन्तान हारिणी, क्रीडामा हुँदा के हुन्छ, सन्तानको नाश हुन्छ, त्यही भएर अब रुद्री गर्न
भएन।
भएन। अब कुन तिथि हेरेका थियौँ हामीले, चतुर्थी तिथि हेरेका थियौँ शुक्ल पक्षको।
चतुर्थीमा भएन,
अब यतातिर हेर, अब हेर्नु चतुर्थी तिथिमा हेर्दा के छ यहाँ, पीडायाम सन्तान हानि भनेर त्यही फल दिएको छ नि यता पनि होइन।
चतुर्थी तिथिमा नहुने भयो।
भनेपछि हामीले यसरी पनि निकाल्न सक्यौँ। थाहा पाउनु भयो कसरी निकालियो भन्ने कुरा।
थाहा पाइयो।
त्यस्तै अब हामी यहाँ अब सिलेबस अनुसारले जान्छौँ।
क्लियर भयो।
अब चाहिँ फेरि तिथिलाई दुई गुणा गरेर 5 जोडेर आएको सङ्ख्यालाई 7ले भाग दिँदा आएको लब्धि, आएको बच अनि शेष भन्नुपर्ने, यहाँ लब्धिको ठाउँमा लब्धि भनिएको छ।
हस्
शेष चाहिँ के हुन्छ, शिववास हुन्छ। लब्धि भनेको प्राप्त त्यहाँ ऊ भयो 7ले होइन,
लब्धाङ्क आउने अङ्कलाई लब्धि भनियो।
लब्धि भयो। त्यो यहाँ लब्धि नभए शेष चाहिँ हो है, शब्द
यो लब्धाङ्कबाट लब्धि बनाएको होला।
हस्
हो एउटै होइन।
हस् हस्
भनेपछि अब गणना सूत्र हेरौँ।
त
अब यो श्लोकको सूत्र कसरी बनाइएको भन्दाखेरि 1 देखि 30 सम्मका तिथिलाई हेरेर बनाइएको होइन।
हस्।
कृष्ण पक्षको लाई 16, 17, 18 गर्दै बनाइएको।
यो जम्मै मिलिया रहेछ गुरुदेव, मैले हिसाब गरेको थिएँ।
मिलेको छ। मैले अघि गरेँ नि,
मिलिया रहेछ यो तथ्याङ्क।
मैले अघि थाहा पाएँ मेरो कहाँनिर थियो भन्ने कुरा। अनि गणना सूत्रमा चाहिँ दुईवटा सूत्र बनाइयो। एउटामा 15 प्लस राखिएको छ, किन राखिएको छ अघि मैले भनिसकेँ होइन, सूत्र यही हो,
होइन, बुझ्यो गुरु। त्यो 15 प्लस उदाहरणको त्यो लास्टमा डिभाइड छुटेछ, 5 डिभाइड छ।
बुझियो। यहाँनिर डिभाइड राख्न भुलिएको रहेछ, राखौँला यहाँ पनि त्यही नै भइरहेको उदाहरणमा। जस्तै हामीले दशमी तिथि लियौँ होइन, शुक्ल पक्षमा छ भनेपछि शुक्ल पक्षमा दशमी तिथि, दशमीमा 2 इन्टु गर्दा 20 हुने भयो, 5 जोड्दा 25 हुने भयो, अनि 7ले भाग दिँदाखेरि 7 3 21 भनेपछि 4 बच्यो।
10 25 21 4 रह्यो।
4मा के हुने भयो
चौथी भयो, गर्दै भएन,
हजुर?
4मा गर्नै भएन। ए
सभायाम च चतुर्थके, सभामा सभा
सभायाम च चतुर्थके, सभायाम च चतुर्थके
हजुर।
सन्तापकारिणी होइन, अब गर्न भएन
सन्तापकारिणी।
यसरी गर्ने। अब यसमा के
फललाई सूत्रमा हेर्नु पर्ने रहेछ।
हजुर फेरि यता भएन
अनि यो रुद्री जुराउँदा अग्नि पनि जुराउने भन्ने के हो यो? अग्नि पनि जुराउनु पर्छ भन्छ नि।
पर्दैन,
अग्निवास पनि छ त्यस पछाडि।
रुद्री गर्दाखेरि अग्नि जुराउनु पर्दैन, रुद्री गर्दा शिववास जुराउने हो। यदि
होम गर्दा अग्नि जुराउने,
रुद्री गर्दा
रुद्री अनि त्यसपछि प्लस हवन एकैचोटि गर्नु छ भने त्यतिखेर मिलाउनु
ए वास्तु हवन त्यो हवन ए वास्तु पनि गर्दाखेरि हो क्या हो
होइन।
हवनलाई हो कि होइन गुरुदेव?
हवनलाई अग्नि जुराउने, रुद्रीलाई शिव
अग्निवास
जस्तै यो रुद्री गर्नु छ भने यो मात्र जुराउने होइन।
हजुर।
अब यदि रुद्री हवन सत्यनारायण टन्नै पूजा पनि हुन्छ नि त एकै दिनमा।
हजुर।
हजुर।
हो, त्यस्तो टन्नै हुँदैछ भने चाहिँ अब हवन गर्नु पनि छ भनेपछि हवन पनि जुराउने, हवन गर्नु छैन भनेपछि परेन, रुद्री हवन बिना पनि हुन्छ। त्यसैले
हस्।
जे जे गर्नु छ, जस्तै भागवत पनि गर्नु छ भनेपछि भागवत सुरुवात हुने दिनमा त्यो भागवतको मुहूर्त मिलाउनु पर्यो।
हस्।
अनि भागवतको सातौँ दिनमा जुन आठौँ दिनमा अथवा सातौँ दिनमा जुन दिन हवन गरिन्छ त्यो दिनमा चाहिँ के गर्नु पर्यो, अग्नि जुराउन पर्यो होइन।
ए हजुर।
त्यही हो गर्नुपर्ने कुरा, त्यही नै हो। अग्नि काम गर्ने बेला अग्नि जुरेको होस्। अब अहिले पशुपतिनाथमा यज्ञ सुरु भएछ, हिजो अग्नि स्थापना भयो, हिजोको नै मुहूर्त नै ठिक थिएन अग्निको लागि।
किन त्यसरी गर्छ नेपालको गुरुले?
ठिक छ, अहिले उ गरौँला, यति बुझियो नि है।
बुझ्यो गुरुबा।
हुन्छ,
यो खास गरी कृष्ण पक्ष
अब
यो 15 भएको त तलको त
हजुर उदाहरण गरौँ है त एउटा।
हस्। हस् हस्।
कृष्ण पक्षको पञ्चमी तिथि भनेपछि हामीले तिथि गन्दै जाँदा कति औँमा पर्यो? 20 औँमा पर्यो होइन?
20मा पर्यो, 15 20।
होइन?
40 भयो।
यदि हामीले 20मा पऱ्यो 20मा पर्यो भनेर थाहा छैन भनेपछि हामीले के गर्ने भन्दा यहाँ 15 जोडिदिने, 5मा 15 जोड्दा कति हुने भयो?
45।
22, 45, 3।
आखिर आउने नि त्यही हो।
लब्धि के अरे शेष 3 आउँछ गुरु।
आयो।
अझै अगाडिको माथिको गणना सूत्र मात्रै हेऱ्यो, कृष्ण पक्षको त खासै हेर्नै परेन होइन गुरुबा, त्यो माथिकै सूत्र मात्रै युज गरेको।
एउटै सूत्र
त्यही भने म यहाँ कन्फ्युज भएको त्यति हो। तलको त्यो कृष्ण पक्षको खास त्यो आवश्यक रहेछ नि त।
दुईवटा बनाइदिएको।
माथिको
एकुरेट आउने रहेछ शिव सर
श्लोक र चाहिँ नि हिसाब जाने अरू केही गर्नै पर्दैन, सबै यो तालिका जति आउँछ पुरै आउँछ। मैले हिसाब गरेर हेरेको पुरै तालिका आउँछ,
मिल्छ, सबै मिल्छ कि यो श्लोक
सबै मिल्दो रहेछ, तालिका आउँदो रहेछ। मैले
शिववास भनेको छ होइन, दुईवटामा फल भनेको छ।
हजुर।
यसमा यति थाहा पाइयो भने कहीँ पनि गडबड हुँदैन।
माथिको सूत्र र यो फलको सूत्र जानियो भने तलको सूत्र जानेपछि भित्रको तालिका त्यसै आयो।
श्री प्राप्ति हुने रहेछ गुरु, त्यस्तै नगरेपछि होइन।
तृतीयमा
वृष भए 3 तृतीय भन्दा 3 शेष आउँदा
3 शेष आउँदा श्री प्राप्ति भयो।
भनेको यताको हामीले कुन तिथि हेरेको थियौँ?
अब जस्तै हजुरहरूलाई कहीँ पनि म ट्रेनमा हिँड्दैछु, मलाई कसैले तिथि सोधेपछि पनि मैले भन्न सक्छु भन्ने छ भनेपछि, सक्नुपर्छ भन्ने छ भनेपछि यो याद गर्दा हुन्छ होइन। ए पात्रो हेर्ने त हो, हेरेरै भनिदिउँला भन्नु छ भने आनन्दले बस्दा हुन्छ।
होइन, हेरेर त अल्छी भइन्छ कि के अरे आज बिर्सिन्छ गुरुदेव।
त्यो हेरेर आउँछ भन्ने कुरा होइन। ठिक छ, यति नै गरौँ।
भनेपछि यो पात्रो हेर्न पर्ने रहन्छ है गुरु, यति जानेपछि।
पात्रो हेर्नै परेन कि तिथि जानेपछि कण्ठै भयो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। लोकाः समस्ताः सुखिनो भवन्तु। सबैलाई शुभ दिन। आजको कक्षाबाट बिदा लिन्छु। ओम शान्ति शान्ति शान्ति।